प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पहिरोमा परी कालिकोटमा 10को मृत्यु, लगातारको वर्षाले धनगढी जलमग्न, भरतपुर पनि उच्च जोखिममा। अवैध उत्खनन र सरकारी जग्गा हडप्ने नेताबारे बाँके नेकपामा विवाद, छानबिन प्रभावित। कोरोनाप्रतिको सावधानीले मौसमी रोगमा कमी, कर्णाली अस्पतालमा अन्य रोगका बिरामी घटे। र सशस्त्र संघर्षमा होमिएका पूर्वमाओवादीमध्ये कोही साधु त कोही तरकारी खेतीमा, नेतृत्वप्रति वितृष्णा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग स्थानीय प्रविधिबाटै पाल्पाका युवाले तयार पारेको सवारीको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
पहिरोमा पुरिएर तथा खोलाले बगाएर आज 10 जनाको मृत्यु भएको छ। पहिरोले पुर्दा कालीकोटमा 9 र पाँचथरमा खोलाले बगाएर एकजनाको ज्यान गएको हो। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 7 मालकोट बागामा आज बिहान गएको पहिरोमा गङ्गाबहादुर बुढासहित उनको परिवारका 7 जनाको ज्यान गएको हो। यस्तै सोही गाउँपालिकाको वडा नम्बर 4 का बाले बुढा र उनकी श्रीमतीको पहिरोमै पुरिएर मृत्यु भएको छ। उता पाँचथरमा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको हो। हिजो खोलाको भेलमा हराएका फिदिम नगरपालिकाका जगन्नाथ सुवेदी आज मृत फेला परेका हुन्। लगातारको वर्षाकै कारण उता महाकालीमा पानीको बहाव बढेपछि तटीय क्षेत्रमा खतरा बढेको छ। कञ्चनपुर स्थित नेपाल भारत सीमाको शारदा ब्यारेजमा मापन अनुसार महाकालीमा पानीको बहाव यो वर्षकै उच्च रहेको छ। आज बिहान 1,17,000 क्युसेक रहेको बहाव दिउँसो 4 बजेपछि 2,28,000 क्युसेक पुगेको छ। पानीको सतह बढेपछि भारतीय पक्षले शारदा ब्यारेजका सबै ढोका खोलिदिएको छ। ब्यारेजका 34वटै ढोका खोलेपछि नेपालीतिर पानीको सतह बढेको हो। ब्यारेज पुरानो भएकाले 1 लाख क्युसेक भन्दा बढी बहाव आउने बित्तिकै भारतीय पक्षले खतराको संकेत गर्दै नेपालतिरका सबै ढोका खोल्दै आएको छ। नदीमा पानीको सतह बढ्दै गए महाकालीमा निर्माणाधीन 4 लेनको पक्की पुलको पहुँच मार्ग बगाउने खतरा रहेको महाकाली पुल आयोजनाले जनाएको छ। बहाव बढ्ने क्रम जारी रहेका कारण तटीय क्षेत्रमा पर्ने भीमदत्त नगरपालिका 11, 12 र 13 नम्बर वडाका बासिन्दालाई सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। यता गैरातीदेखिको लगातार वर्षाका कारण धनगढी नगरपालिकाका अधिकांश वडा डुबानमा परेका छन्। बजार आसपासका क्षेत्रमा पानीको निकास नहुँदा डुबान भएको हो। नदीको बहाव बढेर कैलालीको टिकापुर, भजनी, लम्कीचुहा, कैलाली र कञ्चनपुरको दक्षिणी क्षेत्र डुबानमा परेको छ। नारायणी नदी तटीय क्षेत्रका बासिन्दा वर्षेनी बाढीको जोखिम बेहोर्छन्। भरतपुर महानगरपालिका 28 बाढीको उच्च जोखिममा छ। तटबन्धका लागि वर्षेनी रकम खर्च हुँदै आए पनि बाढीको जोखिम भने कम भएको छैन।
जब जब वर्षायाम सुरु हुन्छ, भरतपुर महानगरपालिका 28 का बासिन्दाहरूको दैनिकी यस्तै हुन्छ। नारायणी नदीको कटान रोक्न स्थानीयहरू दिनरात यसरी नै लागि पर्छन्। तटबन्धलाई मजबुत बनाउन नेपाली सेना, नेपाल प्रहरीको सहयोगमा स्थानीय अहोरात्र खटिन्छन्। नारायणीको बाढी बस्तीमा पस्ने त्रास यसपालिको मात्रै होइन।
यो वर्षनी चाहिँ यस्तै गरेर चाहिँ डुबान भइरहेको ठाउँ हो यो। यो बर्खा जब पानी सुरु हुन्छ यहाँको गाउँलेहरू सबै हामी तरस्कृतै हुन्छौँ।
भरतपुर महानगरपालिका 28 नुरेचोक क्षेत्रको तटबन्ध वर्षेनी बाढीले बगाउने गरेको छ। बाढी रोक्न वर्षेनी तटबन्ध पनि हुन्छ, तर त्यो काम लाग्दैन। एक ठाउँमा तटबन्ध गर्यो, अर्को ठाउँमा भत्काउने समस्याले जोखिम बढ्छ। साउन पहिलो साता आएको बाढीले पनि केही स्पर बगाएपछि त्रास झनै थपिएको छ।
यो ठाउँ कस्तो पर्यो भने यो खोलाको सम्पूर्ण फ्लो चाहिँ यहाँ चाहिँ कन्सन्ट्रेटेड भएर आउने एउटा कारण त्यो पर्यो होइन, त्यो कारणले गर्दा समस्या आइरहेको छ। अर्को चाहिँ यसपालि जुन समस्या आएको छ नि, मुख्य गरेर हाम्रो यो जुन डिजाइन गर्छौँ हामी, यो चाहिँ 50 इयर्स रिटर्न पिरियडमा डिजाइन गरेको हुन्छ र अहिले चाहिँ असामान्य परिस्थिति सिर्जना भयो। अहिले चाहिँ 100 इयर रिटर्न पिरियड फ्लड आएको छ नारायणी नदीमा, एउटा त्यो कारण पनि हो।
नारायणी नदीको बाढीले भरतपुर महानगरपालिकाको 26, 27 र 28 का केही भाग डुबानमा परे। मुख्य चुनौती न्युरे चोकको तटबन्ध कसरी बचाउने भन्नेमा छ। यो तटबन्धलाई बाढीले भत्काए वडा नम्बर 28 को सालबास, सिसाबास, पन्जना, योगोटोल लगायतको भागमा बाढी पस्नेछ। यहाँ रहेका 1700 घरधुरी मध्ये 1000 घरधुरी उच्च जोखिममा छन्।
महानगरको लगायत राज्यको धेरै खर्च भइराखेको छ।
त यसलाई चाहिँ अलिकति दीर्घकालीन हिउँदको समयमा नै यसलाई मङ्सिर पुसदेखि नै यसलाई चाहिँ सुरुवात गरेर यसलाई दीर्घकालीन रूपले चाहिँ अलिकति यसलाई चाहिँ मजबुत तरिकाले चाहिँ तटबन्धन गरियो भने यहाँको जनताहरू बच्ने सम्भावना चाहिँ बढी छ।
न्युरे चोक आसपासको क्षेत्रमा तटबन्धनका लागि वर्षेनी 40 लाख रुपैयाँसम्म खर्च भइरहेको छ, तर समस्या जिउका त्यौँ नै छ। 2059 सालदेखि निरन्तर त्यस क्षेत्रमा तटबन्ध हुँदै आए पनि स्थानीयले अझै शान्तिको बास बस्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
वर्षेनी बाढी र पहिरोको चपेटामा परेकाहरूले ठूलो जनधनको क्षति भोग्नु परेको छ। मनसुन केही दिन सक्रिय रहने भएकाले आफै सचेत रहौं। नदीजन्य वस्तुको अवैध उत्खनन, निकासी तथा सरकारी जग्गा हडप्ने काममा पार्टीकै नेता कार्यकर्ताको संलग्नता खुलेपछि बाँके नेकपामा विवाद चुलिएको छ। एकाथरी गैर कानुनी काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने पक्षमा छन् भने अर्काथरी जसरी पनि जोगाउने खेलमा सत्ता र शक्तिको आडमा सरकारी छानबिनलाई समेत प्रभाव पार्ने चलखेल भइरहेका बेला पार्टीका दुई आन्तरिक समितिले पनि छानबिन गरिरहेका छन्।
बाँकेको राप्ती नदी तटीय क्षेत्र र राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रै अवैध क्रसर र बालुवा प्रशोधन उद्योग सञ्चालनमा नेता कार्यकर्ताको संलग्नता देखिएपछि बाँके नेकपाले समिति नै गठन गरेर छानबिन थालेको हो। नेकपा प्रदेश कमिटी सदस्य नरेन्द्र नेउपानेको संयोजकत्वमा गठित 5 सदस्यीय समिति 7 दिनदेखि गैरकानुनी उत्खनन तथा निकासीमा संलग्न आफ्नै नेता कार्यकर्ताको खोजबिनमा छ। गुटगत संरक्षणमै भइरहेको अवैध धन्दाको छानबिन कसरी भइरहेको छ त?
नदीजन्य पदार्थहरू सङ्कलन, प्रशोधन र वितरण गर्दाखेरि त्यहाँ खास गरी अवैधानिक हिसाबले काम भइराखेको छ भन्ने कुराहरू पनि समाचारमा अरू स्रोतहरूमा पनि आइराखेको छ। त्यो कुरा के हो भन्ने कुरालाई पनि हामीले हेर्छौँ। त्यसमा नेकपा वा अरू कुनै पार्टीको कोही राजनीतिक व्यक्तित्वको संलग्नता छ वा छैन भन्ने कुरालाई पनि हामीले हेर्छौँ।
यता कमिटीकै नेता कार्यकर्ताको संलग्नतामा कोहलपुरको सरकारी जग्गा व्यक्तिको नाममा गराउन खोजेको विषय पनि छुट्टै समितिले छानबिन गरिरहेको छ। नेकपा 5 नम्बर प्रदेश कमिटी सदस्य प्रेम भूषालको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले प्रमाण सङ्कलन थालेको जनाएको छ।
जो व्यक्तिको नाममा चाहिँ जग्गा वितरण भयो भन्ने कुरा छ, त्यो व्यक्तिहरू सुकुम्बासी हुनुहुन्छ कि हुनुहुँदैन, एउटा छानबिन गर्नुपर्ने विषय यो हो। वितरण गर्ने क्रममा अथवा ती व्यक्तिहरूलाई बचाउने क्रममा कहीँ हाम्रा कुनै पार्टीका नेतृत्ववर्गहरू सहभागी हुनुहुन्छ कि हुँदैन, उहाँहरूको कतिको चाहिँ नि दोषी देखिनुहुन्छ अथवा चाहिँ नि विरोधीहरूले लगाउने गरेका आरोप या प्रोपोगन्डा हुन् कि, यो विषयमा छानबिन गरेर हामीले पार्टीलाई प्रतिवेदन पेश गर्नुपर्ने भएकोले हामीले त्यसको विषयमा पनि छानबिन गर्दैछौँ।
राजनीतिक आडमा समूहगत रूपमै नदीजन्य वस्तुको अवैध व्यापार तथा सुकुम्बासीका नाममा सरकारी जग्गा हडप्ने काममा नेकपाका केन्द्रदेखि प्रदेश र जिल्ला स्तरका नेताको संलग्नता देखिएपछि चौतर्फी आलोचना भइरहेको छ।
टिप्पणी लेख्ने मिति एउटा पछि छ र आदेश निर्णय गरेको अगाडि छ। निर्णय टिप्पणी लेखेर अनि मात्रै निर्णय गरिन्छ कतिपय अफिसियल कुराहरूमा, तर चाहिँ एकदमै गलत छ, यो प्रक्रिया पनि गलत छ र आयोगले गरेका सबै प्रक्रियाहरू गलत छन्।
अवैध कारोबारी दुई समूहबीच नदीजन्य वस्तुको स्वामित्व र बिक्री वितरणलाई लिएर हिंसात्मक घटना नै भएपछि पार्टीको आवरणमा भइरहेको कालो धन्दा छताछुल्लो भएको थियो। दुवै प्रकरणमा पूर्व एमाले र पूर्व माओवादीका नेता कार्यकर्ताको संलग्नता खुलेको छ। अवैध धन्दामा संलग्नलाई बचाउन अहिले दुवै समूहका नेताको दौडधुप चलिरहेको छ। यस्तो बेला पार्टीको आन्तरिक छानबिन समिति यथार्थ बाहिर ल्याउने आँट गर्छ या औपचारिकता पूरा गरेर ढाकछोपको प्रयत्न हुन्छ, अहिले चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
राजनैतिक संरक्षण र पार्टीको आडमा काम गर्ने गराउने जो कोहीलाई कारबाहीको दायरामा नल्याइए समाजमा बेतिथि र दादागिरीको बोलबाला हुनेछ। त्यसैले छानबिन समिति केवल झाराटराईमा सीमित नबनोस्।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
गर्मी मौसम सुरु भएपछि यसअघि कर्णालीका अस्पतालमा विभिन्न रोगका बिरामीको चाप हुने गरेकामा यसपटक कोरोना भाइरसका संक्रमित बाहेक अन्य बिरामी देखा परेका छैनन्। सर्वसाधारण नागरिकले कोरोना भाइरसबाट बच्न अपनाएको सावधानीले गर्दा अन्य मौसमी रोगको संक्रमणका बिरामीमा कमी आएको हो।
गर्मी बढेपछि अघिल्ला वर्षहरूमा यति बेला भाइरल ज्वरो, रुगाखोकी, टाइफाइड, मलेरिया, डेङ्गु, झाडापखाला जस्ता रोगका बिरामीले सुर्खेतका अस्पताल भरिभराउ हुन्थे। तर सरकारी होस् या निजी अस्पताल यति बेला सुनसान छन्। कोरोना महामारी आउनु अघि दैनिक 1000को हाराहारीमा बिरामी आउने कर्णाली प्रदेशका अस्पतालमा यति बेला कोरोना भाइरसका संक्रमित बाहेक अन्य बिरामीको चाप छैन। अस्पतालका अनुसार यो समयमा अघिल्ला वर्षहरूमा आउने बिरामीको सङ्ख्यामध्ये झन्डै 50% टाइफाइड, भाइरल ज्वरो, रुगाखोकी जस्ता रोगकै बिरामी आउने गर्थे। विगतको तुलनामा यस वर्ष झाडा पखाला, रुगाखोकी, टाइफाइड, डेङ्गु जस्ता रोगका बिरामी झन्डै 80%ले कमी आएको चिकित्सकको भनाइ छ।
कोरोनाले हामीलाई चाहिँ राम्रो कुरा के सिकाइदियो भने हात धुनुपर्छ होइन, बाहिर गएर आएपछि सफा हुनुपर्छ, त्यो कुरा चाहिँ एउटा राम्रो पक्ष चाहिँ त्यो पनि भयो। त्यसले गर्दा चाहिँ सायद बिरामी पनि कम भएको कारण त्यो पनि मान्न सकिन्छ होइन। त्यसले गर्दाखेरि झाडा पखालाको बिरामीहरू चाहिँ एकदमै कम छ अहिले।
कोरोना भाइरसको त्रासले सर्वसाधारण नागरिक भिडभाडमा नजाने, गए पनि भौतिक दूरी कायम गर्ने, खानपानमा ध्यान दिने, मास्कको प्रयोग, बेला बखत हात धुने वा सेनिटाइजरको प्रयोग, अनावश्यक रूपमा मुख तथा नाकमा हात नलैजाने जस्ता सावधानी अपनाएका छन्। सामान्य टाउको दुख्दा र खोकी लाग्दा अस्पताल धाउने सर्वसाधारण नागरिक कोरोना त्रासकै कारण स्वास्थ्य संस्थामा नगएर घरमा पानी तताएर खाने, खानेकुरा राम्रोसँग पकाएर खाने, आयुर्वेदिक जडीबुटी प्रयोग गर्ने क्रम पनि बढेको छ।
कहिले हात नधुने मान्छेहरूले पनि दैनिक बिहान उठेर हात धोएका छन्, दिनमा 3-4 चोटि हात धोएका छन्। प्रत्येक आज सामान्य घर परिवार मान्छेहरूले पनि आज प्रत्येक पाकेटमा सेनिटाइजर राखेर हिँडिरहेका छन्।
जुनसुकै बेला पनि रोग लाग्ने खतरा रहिरहने हुँदा स्वास्थ्य सावधानी अपनाउन र खानपान तथा सरसफाइमा ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
यसैगरी सबै खाले सावधानी अरू बेला पनि अपनाउने हो भने आफ्नो स्वास्थ्यप्रति सधैँ सजग हुने बानीको विकास हुने थियो र बिरामी हुनेको सङ्ख्यामा पनि कमी आउने थियो। 12 वर्षे सशस्त्र द्वन्द्वमा लागेकाहरू पार्टी नेतृत्वसँग अहिले पनि असन्तुष्ट छन्। कुनै बेला राजनैतिक परिवर्तनका लागि हतियार उठाएका हातहरू सोचे अनुसारको परिवर्तन नदेखेपछि कोही साधु बनेर पूजाआजामा लागेका छन् भने कोही तरकारी बेचेर गुजारा चलाइरहेका छन्।
माओवादी सशस्त्र द्वन्द्वमा 6 वर्ष लागेका धनुषाधाम नगरपालिका मङ्गलपुरका 58 वर्षीय बेचन शर्मा अहिले साधु बनेका छन्। सर्वहाराको मुक्तिका नाममा हतियार उठाएका उनी आजभोलि नियमित आराधनामा व्यस्त हुन्छन्। नेतृत्व मुद्दाबाट विचलित भएको ठहरसहित शर्माले पार्टी त्यागी साधु भएको पनि 10 वर्ष बित्यो।
जेल पर्यो। जेल परेपछि त्यसको बादमा के भयो त अब हामीहरूलाई केही भएन, कुनै व्यवस्था गरेन, न प्रचण्डले गर्यो न कसैले गर्यो। अनि तब फेरि आफ्नो आफ्नो काममा लाग्यो। काममा लागि व्रतको बादमा काममा लाग्यो। त्यसको बादमा चाहिँ फेरि अब बाबाजी बनिसक्यो।
मौतरीको जलेश्वर नगरपालिका धबौलीका 50 वर्षीय रामएकबाल शाहको बुझाइ पनि गेरुवा वस्त्रधारी बेचनको जस्तै छ। शान्ति प्रक्रियापछि नेताहरू सत्ताको खेल र कमाउ राजनीतिमा लागेको ठम्याइसहित शाह पनि पार्टी त्यागेर 8 वर्षदेखि तरकारी व्यापारमा लागेका छन्।
आपसी यो द्वन्द्व रहै भीतरमे अपनेमे, आप ककरा के मारि देतै तकरो ओकर ई नहि रहै सर, ताहि लेल हम छोड़ि देलियै। आ मेन रहै हमरा बच्चाके पढ़ाबऽके रहै सर।
नेताहरू पद र कुर्सी केन्द्रित भएको, पुराना पार्टीभन्दा फरक नदेखिएको तथा आफैले सामन्तवादी चरित्र देखाएकाले आफूहरूमा निराशता आएको पूर्व माओवादीहरू बताउँछन्। यही कारण पार्टी राजनीतिबाट बिदा लिनेको संख्या धेरै छ।
सिद्धान्तिक मात्रै होइन, व्यावहारिक स्तरमा पनि स्खलित भइसकेको स्थिति हो। जब अहिले तपाईँ हेर्नुहुन्छ भने सरकारी पार्टीका मान्छेहरू भर्खरै आजै मैले सुने त्यहाँ सेपाङहरूको घर जलाइदिएको अवस्था जुन आएको छ, त्यो झन्डै लिएर गएका मानिसहरू जलाएका छन्। त्यो यो भनौँ माओवादी विचारमा एउटा प्रतिक्रान्ति भए जस्तो स्थिति देखिन्छ त्यहाँ कि। र म यिनै चिजहरू हुन् जसले मलाई यो मूल धाराबाट अलग हटाएको हो।
शान्ति प्रक्रियासँगै संसदीय निर्वाचनबाट सरकार सञ्चालनमा समेत पुगेको पुष्पकमल दाहाल नेतृत्वको माओवादी एमालेसँग एकीकरण भइसकेको छ भने केही नेता पहिले फुटेर अलग भइसकेका छन्। मूलधारको राजनीतिमा आएसँगै तत्कालीन माओवादी आबद्ध नेता कार्यकर्तामा तीव्र रोष छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
पार्टी र राजनीति त्यागेर निजी जीवन निर्वाह गर्ने शैली तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पाको रम्भा गाउँपालिका पिपल डाँडा खोक खोलाका दुई दाजुभाइले स्थानीय प्रविधि र सिप प्रयोग गरेर सवारी साधन र हेलिकप्टर बनाएका छन्। 90 दिन लगाएर बनाएको गाडी गुड्न थालिसकेको छ भने हेलिकप्टर सम्बन्धित निकायले परीक्षण र प्रमाणीकरण गरेपछि उडाउने उनीहरूको तयारी छ।
24 वर्षीय आशिष र 26 वर्षीय विवेकको ग्यारेज सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको लहसुनेमा छ। 2 किलोमिटर टाढाको पिपल डाँडा खोकखोला उनीहरूको घर हो। लकडाउनले सवारी साधन नचल्दा काम पाएनन्, तर घरमै बसेर समयको सही सदुपयोग गरेका छन्। मोटरसाइकल र गाडीको इन्जिन जुगाड गर्दै टिन फलामका रड प्रयोग गरेर अनाज, मल, घाँसदाउरा बोक्ने इन्जिन गाडी तयार गरेका छन्। यति मात्र होइन, मोटरसाइकलको इन्जिन र फलामका रड काठको प्रयोग गरेर हेलिकप्टर नै बनाएका छन्।
इन्जिनियर गरेको पढेको मान्छेहरूले पनि आउनुभएको थियो होइन। हामी ड्रइङमा छौँ, पढेको किताबमा छौँ, भाइ तिमी प्र्याक्टिकलमा छौ, तिमीलाई त हामीले सलाम गर्नुपर्छ भन्ने खालको कुराहरू पनि गर्नुभयो। अब एक हिसाबले यो ठिकै पनि हो। यो गाडीलाई मैले कुरा गरेँ हाम्रो गाउँपालिकामा होइन, उहाँ सरलाई कुरा गरेँ अनि उहाँले चाहिँ हामीले हलो र खुर्पेटो अनि हैँसा बनाउनलाई प्रोत्साहन गरिरहेको छौँ।
खुर्पेटो
मेरो गाडी कृषिमा परेन भन्ने कहाँबाट आयो? घाँस बोकिरहेको छु, सिलिन्डर बोकिरहेको छु, घरको लागि मल बोकिरहेको छु, दाउरा बोकिरहेको छु।
मल बोकिरहेको छ।
उनीहरूले निर्माण गरेको बग्गी नामको गाडी सामान ढुवानी गर्न थालिसकेको छ। हेलिकप्टर भने उडाउने तयारीमा रहेको उनीहरूको भनाइ छ।
चाहिँ सक्सेसमा पुगेको छ, हामी जति सोचेर गरेको थियौँ होइन। अब यस पछाडिको कामहरू भनेको यो यसको ब्लेडहरू अरू राखेर माथि उडान भर्नको लागि चाहिँ नेक्स्ट प्रोसेसहरू रहनेछ। अहिलेसम्मको लागि अब यो उडानको लागि जति छ यो ग्राउन्ड लेभलको लागि यो रेडी।
झन्डै 90 दिन लगाएर उनीहरूले बनाएको यो गाडी लसुनेदेखि खोकखोला, रुमाल डाँडा, माथिल्लो अँगा खोलासम्म गुडिरहेको छ भने हेलिकप्टर बनाउन झन्डै 120 दिन लागेको छ।
वैज्ञानिक चिन्तन बोकेर अगाडि बढेका युवाहरूलाई पनि उहाँहरूको सिपलाई संस्थागत रूपमा अगाडि बढाउने गरी उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले चाहिँ अनुदानको व्यवस्था गर्ने गरी बजेटमा समेत हामीले केही बजेट व्यवस्थापन गरेका छौँ।
युवाहरूले स्थानीय स्रोत र साधनबाटै बनाएको यस्तो वैज्ञानिक कार्यको प्राविधिक परीक्षण आवश्यक छ। उनीहरूको खोज र सिपलाई राज्यले पनि कुनै न कुनै रूपमा सम्बोधन गर्ने कि? कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्बा गाउँपालिका, खोकखोला, पाल्पा।
ऊर्जाशील युवाहरूको ज्ञान र सिपलाई थप परिष्कृत गराउन राज्यले उचित पहल कदमी लिनु आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
Pradesh Bishesh.